आज जसमनी पन्थको अखाडा अथवा धाम पनि भनिन्छ, अखाडामा जति पूजाहरू भयो र त्यही अवसरमा यो हामीले कार्यक्रम पनि राख्ने मौका पाएकोमा र आजको सेक्रेटरी हाम्रो गुरु कमलदासले सबै भगवानका कुराहरू, गुरुका कुराहरू राखिसकेका छन् र यो कुरोहरू सबै सत्ययुग र द्वापर युगको कुराहरूमा उहाँहरूले गरिसक्नुभएको छ गुरुहरूको। र मैले भन्नुपर्ने कुरा चाहिँ कलियुगको र यही युगको, यही वर्तमानको देवताहरूसँग अलिकति माग राख्नुपर्ने कुरा आयो र यो वर्तमानको भगवानहरूसँग नराखी भएकै छैन। र 1987, 86-87मा मुख्यमन्त्री सङ्ग्राम परिषदको भण्डारी थिए। त्यति बेला स्वास्थ्य विभाग श्री सञ्चमान सुब्बा यही इच्छापूर्ण दासको नाति हुनुहुन्थ्यो र बाजेको जसमनी पन्थको धाममा आएर उहाँले अखडाहरू दुईटा तयारी गरिदिनु भयो वर्तमान भगवानले 86-87मा। र त्यो जमानाको पैसा त्यही हजार मात्रै आउँथ्यो, लाख आउँदैन थियो। र पछाडि हाम्रो 19/6/2003मा हाम्रो विधायक ओटी लेप्चाज्यू मिनिस्टर हुनुहुन्थ्यो र त्यो बेला चाहिँ हामीले के गरेछौँ भने उज्यालो हुनु आँट्दा चाहिँ मात्रै चाल पाएछ, किनभने बिहानै होदेखि सुरु गरेको भए हाम्रो अलिकति केही न केही त हामी गर्नु सक्ने थियौँ। र उसको 3 वर्ष 4 वर्ष बित्नु बित्नु आँट्दा हामीले यहाँ ल्यायौँ र यहाँ माथि यो शिव स्थापनाको छेउमा एउटा गजेबो अहिले बनाइराखेको छ, त्यहाँनिर ल्याएपछि उहाँले हामीलाई अलपत्र भएर हामी बसेको थियौँ र यहाँ च्यादर छोडिराखिदिनु भयो। तर कसरी छोड्नुभयो हामीले पायौँ, हामी त खुसी नै छौँ। र साहित्य हुँदै हुँदै आयो वर्तमान भगवानहरूको, हामीले वरदान पनि पाउँदै आयो। र फेरि 28/11/2004मा हाम्रो विधायक दाउचो लेप्चाज्यूले कहाँबाट कस्तो साहित्य हाम्रो भाग्यको कुरो सेम सापलाई र रेशम गुम्पादेखि ओह्रालो झारेर डाँडै डाँडा घुमाएर यहाँ ल्याइदिनु भयो। र भगवानको दर्शन भएपछि हामीले जो जो माग्यौँ माग हाम्रो लागि भइराखेको छ। पुरा त भएको छैन, झन्डै पुरा भने हो, भइराखेको छ। र उहाँको चरणले यहाँ टेकेर गएपछि यहाँ धेरै राम्रो भएको छ। र हामी त सधैँ त्योभन्दा अगाडि त कस्तोमा थियो भने यो पल्लो अखडालाई केले छाप्नु, चिरुभन्दा त अलिक चिमले खप्छ होला भन्दै गर्ने गरेको थियो। तर अहिले हामी धेरै राम्रो भयो र उहाँको पालामा यो टुरिज्मबाट हामीलाई 1 करोड 17 लाखको प्रोजेक्ट दिनुभयो र 1 करोड 17 लाखको प्रोजेक्टमा स्वर्गीय हाम्रो नन्दकुमार गुरुङले पाउनुभएको थियो र उहाँले गर्नुहुँदै थियो। अभाग्यवश यो काम गर्दा गर्दै उहाँको पनि त्यस्तै अकाल मृत्यु हुन कर लाग्यो र त्यो हुँदाखेरि काम उहाँले अब 25-30% काम सुरु गरेको थियो र त्यो काम अधुरो रहँदाखेरि उहाँको काका अथवा उहाँको फ्यामिलीले 60% नभए 50% गरेर यहाँसम्म ल्याइदिनु भएको छ र यहाँसम्म ल्याइदिनु भएको छ। काम गर्दा गर्दै उहाँहरूलाई बिल लिएर जाँदाखेरि पैसा लिनु सरकारलाई, डिपार्टमेन्टलाई अप्ठ्यारो भयो र त्यो बिल अप्ठ्यारो भएपछि यो काम एकखेप बुझाउनु पर्ने भयो। सबै बुझाउँदाखेरि काम त रह्यो, बिल सबै बुझाउँदाखेरि मैले सोधेँ डिपार्टमेन्टलाई, के हाम्रो काम गर्दैन त भनेर। होइन गर्छ नि, पैसा छ नि भने। पैसा छ भने कति छ त भन्नुहोस् त, जनतालाई त सुनाउनु पर्यो पैसा भन्दाखेरि 47 लाख पैसा छ अरे, अलि बेसी नि छ होला भन्दैछ। अन्त त्यो कहिले वर्क अर्डर दिने, कसलाई दिने भन्दाखेरि अब तपाईँहरूले फैसला गर्नुहोस् भन्यो र हामीले यहाँ सबै फैसला गरेर ल्यायौँ र एबीकै फ्यामिलीलाई, एबीको फ्यामिली होइन, नन्दकुमारको फ्यामिलीलाई हामीले दिने सरसल्लाह गऱ्यौँ र अहिले पैसा छैन, वर्क अर्डर दिनु सकेको छैन भन्नुहुँदैछ। मैले भने होइन, वर्क अर्डर किन दिँदैन, हाम्रो पैसा स्याङ्सन पैसा त छ त भनेर कुरा राखेको छु। हाम्रो विधायकलाई पनि मैले राख्दैछु यो कुरा, माथि पनि राख्दैछु। अनि भन्दैछ अब यो महिना मरेपछि आइहाल्छ भनिदियो, महिना त अब 2-3 दिनमा छ, अब सकिहाल्छ, अब त्यो वर्क अर्डर भइहाल्छ भनेर हामी पनि आशामा बसेको छौँ। र त्यो सरदारको कतिवटा सामानहरू ल्याएको छ, गजिबुको त्यो टिप्लर टसहरू, च्यादरहरू सबै, त्यो रेलिङहरू सबै ख्याले खाएर उसको न बेच्नु स्क्रैप भइसकेको छ, न बेच्नु न के गर्नु, उसले पनि ऋण खोलेर ल्याएको अरे तल कैयाकोबाट। कुरा त्यस्तो छ। र यो अधुरो पर्यटकलाई झट्टैभन्दा झट्टै यो सिध्याइदियोस् अथवा कम्प्लिट गरिदियोस् भनेर आज होइन अस्तिको हामीले सभामा राखेर हाम्रो विधायकलाई पनि चढाइसकेको छु र पनि मैले कपी राखेको छु। र अधुरो काम चाहिँ साह्रै चाहिँ यो भएको छ हामीलाई। अब अनि अब यो 20% काम मात्रै रहेको कारणले गर्दाखेरि चाहिँ अब यो 6 महिनामा त्यसै सकिन्छ, पैसा पनि त स्याङ्सन गर्नु पर्दैन हो, आउनै मात्रै त पर्यो। र यही पूजा सप्तमीकै हुन्छ 6 महिनामा, त्यति बेला चाहिँ हामी सेमसाप ल्याउने, उहाँलाई खुसियालीमा हामी ल्याएर ओपनिङ गर्ने। अस्ति त्योभन्दा अगाडि मुख्यमन्त्रीले हामीलाई 10 लाख रुपियाँ पनि दिएको थियो बिचमा भन्दाखेरि 1 करोड 17 लाख पनि दियो, फेरि 10 लाख पनि दियो। त्यो चाहिँ हामीले त्यहाँ धामधुनी बनायौँ।
अलि माथि स्ट्याचु राख्यो, अलि वरतिर बाजे बोजूको समाधिहरू स्याहार्यो, माथि स्याहार्यो अहिले। त्यो चाहिँ अब टुरिज्मको काम होइन, त्यो चाहिँ त्यो मुख्यमन्त्रीले दिएको 10 लाखको काम, तर त्यसको युएससी सबै बुझाएर हामीसँग रेडी छ। र फेरि फेरि तपाईँहरूले माग्यो भने फेरि तपाईँहरूलाई सजिलो हुन्छ, राम्रो गर्यो भनेर सेबासी पनि दियो। र हिसाब किताब त राम्रो बुझाउनुपर्छ वर्तमान भगवान्हरूसँग हो। र अर्को कुरो, यो PPMGY road Kaluk to सोरेङबाट यहाँसम्म आइपुगेको छ। र यो कोनि first phase, second phase, third phase भन्छ, कस्तो फेस हो। र यो चाहिँ जुन फेस फर्स्ट भयो नि सेकेन्ड भयो भने हामीलाई चाहिँ कार्पेटिङ झट्टै गरिदियो भने हाम्रो भक्तजनहरूलाई र हजुरहरूलाई सबै जनताहरूलाई पनि सुविस्ता हुने थियो। र साथै यो रोड हाम्रो टार्गेट चाहिँ जौबारीमा लिङ्क गराउने हो। जौबारीबाट सिधा हेगाउँ जान्छ र धेरै छैन, खालि 2 किलोमिटर मात्रै छ। यो चाहिँ हामीले सर्वे गरेर हाम्रो जिल्ला म्याडमहरूले माथि क्याबिनेटमा पनि पुर्याइसकेको छ। र यो चाहिँ अलिकति सेन्चुरी फरेस्टले गर्दाखेरि हुन सकेको छैन। र यो हाम्रो अहिलेको वर्तमान भगवानहरूबाट चाहिँ यो प्रदानै दिनु पर्ला जस्तो भयो। अनि हामीहरूले एक दिन यस्तो सल्लाह गऱ्यौँ कि यो सेक्रेटरीले भन्नुभयो साइन्स टेक्नोलोजीबाट जापान अथवा जर्मनहरूले के अरे सहयोग गरेर रोपे पनि दिन्छ भन्नुभयो। र हामी सिधै जनता सबै यहाँ हामी कमिटीहरू सेमसापकोमा गयौँ। सेमसापकोमा 2013मा गयौँ र साइन्स टेक्नोलोजी भनेको के हो भनेर सेमसाप पनि अलि अलमल्ल भयो। र यो साइन्स टेक्नोलोजी भनेको चाहिँ अब एउटा डिपार्ट रहेछ, त्यो चाहिँ कता कता खोजेर ल्याउने, त्यसै सिक्दैमा दिने रहेछ। र सेमसापले हामीलाई लेखिदिनु भयो र एउटा कपी चाहिँ टुरिज्म सिभिल डिपार्टमेन्टलाई दिनुभयो एउटा चिठी। चिठी यस्तै लेखेर दिएको छ, एउटा चाहिँ टुरिज्मलाई दियो, एउटा चाहिँ रुरल डेभलपमेन्टलाई दियो। यो रक्तकमल रवि धामलाई चाहिँ डेभलपमेन्ट गर्नु, यहाँ ब्युटिफिकेसन गर्नु, आज यता रुरल डेभलपमेन्टबाट पनि भनेर। र बेला बेला त टुरिज्मले भन्दै थियो रोपे कहाँबाट हाल्नुपर्ने हो, कलुकको कहाँनिरबाट कहाँ लानुपर्छ, हामीलाई जमिन दिनुपर्छ, हामी सर्वे गर्छु भन्दै थियो। र हामी जमिन त दिँदैछौँ, आउनुहोस् न। अन्त कलुकमा कहाँ दिन्छ, कलुकमा नि हामी मिलाउँछौँ रोपेको, होइन सर्वे गरिहाल्नु पर्नेछ भन्दै थियो। यो चिठी पाएर त 2 सालसम्म त अहिले त भन्नु पनि छोड्यो। अन्त अब यो के कसो हो, अब यसको त केही भन्नु सकिँदैन। हामीले अब सेमसापकोमा त पुगेको, यो चिठीको काम पनि केही भएन, किनभने हामीले खोज्नु नसकेको कि न के हो। र पिउने पानी हाम्रो विधायकलाई अस्ति चढाइसकेको छु, रोड, पिउने पानी। अनि यो पिउने पानी चाहिँ युनिसेफमा पहिले नै हामीले श्रीबुदम काउले सोचबाट दुईटा सोच ल्याएको थियो। एउटा चाहिँ आउनु चाहिँ त्यो के भन्छ यो साँप हिँड्ने, यो भालु हिँड्ने के गोरेटो हुन्छ अरे, गोरेटो चाहिँ यहीँ पर्छ, यहीँदेखि मुनि माथि पर्छ जहाँबाट छिर्दा पनि, तर पानी चाहिँ यहाँ चुनु पाउँदैन। पिडब्ल्यूको चाहिँ जबरजस्ती छ्याडेर उहिले गुरुजीहरूले इच्छापूर्ण चौहानले छ्याडेको भएर केस जितेर अहिले त्यो पानी चाहिँ त्यहाँबाट तुर्काएर खाँदैछ, नभए छैन। र युनिसेफको दुईटा सोच छ पर श्रीबुदममा काउले सोचमा, एउटा चाहिँ टुक्रियाएर त्यहाँ डाँडा गाउँमा श्रीबुदम अप्पर डाँडा गाउँमा खाँदैछ। त्यो हामी नखा भन्नु छैन, हामीले बन्द गरेको होइन, तर उनीहरूले ल्याएर डोड्याएर खानु सक्यो, ठिकै छ। र त्यसको माथि एउटा सिधा हाम्रो एलडी पञ्चायतको घरमाथिबाट आउँछ, त्यो हामीले एकखेप ल्याएकै हो, पार्ट 1 पार्ट 2 गरेर। पार्ट 1मा चाहिँ फेटुको नाममा के के प्रधानले गर्यो, पार्ट 2मा चाहिँ मैले गरेँ। र यहाँसम्म पानी ल्याएको थियो, तर बिचमै पाइप उठाएर कता कता लगिदियो, चोरिदियो, त्यो स्याहार्ने पनि भएन, त्यति बेला प्रशस्तै भएर। र त्यहाँ सोर्स छ हाम्रो, यो के भन्छ यो फरेस्टको यो उसले त्यहाँ के कानुन लाग्दैन, किनभने पहिले हामीले ट्याङ्की बनाइसकेको छ, सबै छ, गएर झारसार उखेलेर अलिक बुझपाछ पाऱ्यो भने त्यो पानी आइहाल्छ। हामीलाई पाइप चाहियो र यहाँ दलेकमा चाहिँ एउटा गतिलो ट्याङ्की छ, त्यहाँबाट हामीलाई यहाँ ल्याइदियो भने बारी कसैलाई माग्नु पर्दैन, सरासरी आइहाल्छ, त्यो गोरेटोमा ल्याइहाल्दा भइहाल्नेछ। र त्यसको माग पनि हामीले सरकारलाई गरिसकेको छौँ। र बिजुली बत्ती अघि डी साहबलाई पनि यो कुरा त अघि बाटैमा नि माथि राखिहालेँ, मिसिन देऊ, हामीलाई बिजुली छैन, टाढोबाट आउँदा यत्रो बोल्यो भन्यो, साँच्चै नै सुन्तला जाँदा जत्रो बोल्थ्यो, ल मेरो घरमा बिजुली बत्ती राखेको, ट्रान्सफर राखेको, यहाँ आउँदाखेरि यत्रो बोल्थ्यो, पावर कम्ती भएर। कराउँदा कराउँदा अब कराएको नानीहरू त करायो रोयो भने मात्रै पाउँछ अरे नि, कराएन भन्नु पऱ्यो नि। अन्त माग्दा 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 पायो। अहिले बिजुली मेसिन ठुलो ट्रान्सपोर्ट राखेको छ, हामीलाई बिजुली प्रशस्तै। तर यो आज जति परिक्रमा गर्छ त्यहाँ चाहिँ हामीलाई एउटा एउटा जके कुण्ड र डाँडा खोल्सामा एउटा एउटा ट्युबलाइट बाल्ने हामीले एउटा बनाएको थियो डिपिआर पनि, तर त्यो डिपिआरमा अहिलेसम्म हुन सकेन, किनभने पैसै छैन भन्दैछ। तर पैसा चाहिँ कहाँबाट आउँदो रहेछ? अब सरकारले डिपार्टमेन्टलाई पैसा दिएर हुन्छ कसरी हुन्छ, हामीलाई राति अहिलेको कम्प्युटर युगमा अहिलेको जमानामा के अरे सिट्टा बालेर हिँड्ने युग त गयो, र हामीलाई ट्युबलाइट लगाइदिनु भयो भने धेरै राम्रो हुन्छ। र मैले कति ठाउँ कुरा पनि गरेँ, बिल कसले तिर्छ त्यो जङ्गलमा लाएर भने, बिल हामी तिर्छ, बिजुली मात्रै दियोस् न, बिल हामी तिर्छ नि। 6 महिनामा आज एक रात बाल्दा कति उठ्छ, तिर्दिन्छ नि, के छ त, तर लाइन चाहिँ स्याहारी राखिदिनु पऱ्यो, हामी तिर्छ भनिदिएको छ बिल। अन्त हामीले डिपिआर बनाएको छ, त्यो पनि धेरै ठाउँ पुगेर फर्केर पनि आयो र यसको पनि माग अस्ति राखेको छ हामीले। र सबैभन्दा पहिले सेमसाब जुन दिन 2004 सालमा सेमसाब आउनुभयो, त्यो बेला हाम्रो एकदम एक नम्बरको माग थियो। पहिलो धामधुनी त हाम्रो जस पनिको छँदैछ, अखाडा छँदैछ, हामी चलाइराखेको छ। र हामीलाई चाहिँ त्यहाँ 108 फिटको अग्लो शिव पार्वतीको मूर्तिको माग राखेको थियो र अहिले पनि राख्दैछु त्यो माग। र अस्तिको मिटिङमा पनि के अरे हाम्रो महोदय विधायकलाई चढाएको छु र यो पनि पक्का हुन्छ भनेर आशा राख्दछु। र अब कतिवटा कुरोहरू जमाना अनुसारको गर्दै जानुपर्छ, हुँदै जान्छ र अलिकति समय पनि जाँदैछ र मेरो यो सानो छोटो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। दण्डवत।
दिनलाई, आजको पवित्र दिनलाई, यस पूजालाई उहाँले जुन पूजा गरेर टाढा टाढा नेपालदेखि अनि कामलिङ यो तपाईँको च्याखोङ कति ठाउँबाट आउनुभएको छ। हाम्रा यस सामदुङका वरिपरिबाट उपस्थित हुनुभएका महाराजा गुरुजीहरूलाई म सम्पूर्ण रिन्चेनपोङवासी अनि स्वयं विधायकको तर्फबाट दण्डवत अनि प्रणाम गर्न चाहन्छु, किनभने उहाँको आशीर्वाद हामीलाई चाहिन्छ र उहाँहरू हुनुहुन्छ अनि हामी छौँ। अनि यसरी नै हामीसँग साथ दिनुहुने हाम्रा नायुमा केवलका आदरणीय दाजु कृष्ण लिङ्देन, उहाँले यस निर्वाचन क्षेत्रलाई पश्चिम सिक्किमलाई सोसियल मिडियामा उहाँले पुरा सहयोग दिनुहुन्छ। अनि यसरी उहाँसँग नेपाल वानका केएन शर्माज्यू, उहाँले पनि हामीलाई यसरी सोसियल मिडिया प्रेस मिडियामा हामीलाई साथ दिनुहुन्छ। अनि यसरी हामीसँग उपस्थित जति पनि सम्पूर्ण धर्मावलम्बी जति तपाईँहरू सबैलाई सम्बोधन गर्दाखेरि समयको अभावले गर्दाखेरि म एकदम छोटकारीमा तपाईँहरूको सम्बोधन गर्न चाहन्छु। यसरी हामीसँग विभिन्न पाठशालाबाट, विद्यालयबाट शिक्षक शिक्षकगण पनि आउनुभएको छ, विभिन्न विभागबाट प्रतिनिधित्व गरी सबै विभागीय अफसरगणहरू पनि आउनुभएको छ। अनि जति तपाईँहरू सबैजनालाई म विधायकको तर्फबाट हार्दिक हार्दिक शुभकामना तपाईँहरूलाई बधाई टक्राउन चाहन्छु। अनि म छोटकारीमा तपाईँहरूलाई आफ्नो विचार राख्न चाहन्छु, किनभने यो भाषण गर्दा गर्दा सुन्दा सुन्दा तपाईँहरू वाक्क दिक्कै भइसकेको छ, किनभने कि यो हरेक कार्यक्रममा, हरेक यस्तो कार्यक्रममा खालि भाषण, एकपट्टिबाट भाषण एकपट्टि सुन्ने यो चलन हुन्छ। अनि हामी भन्नेले भन्दा पनि सुन्नेलाई साह्रो पर्छ। त्यसले गर्दाखेरि छोटकारीमा मेरो आफ्नो विचार राख्ने तपाईँबाट म अनुमति लिन चाहन्छु। अनि म एउटा तपाईँहरूको विधायक भएकोले गर्दाखेरि, किनभने मैले कतिवटा कुरो तपाईँहरूको विचारलाई, तपाईँहरूको सोचलाई, तपाईँहरूको जति पनि यहाँ राख्नुभएको भाषणमा त्यसको पोइन्टलाई मैले एक दुईवटा कुरा राख्नै पर्छ। यसले गर्दाखेरि अलिकति समय बेसी हुन जाला, तर पनि म छोटकारीमा तपाईँहरूको आफ्नो विचार राख्ने कोसिस गर्छु। विशेष गरी यो रिन्चेनपोङको यो जतिवटा यो धामहरू छ, अनि यो रमीधाम, रामीधाम, दप्त कमान, यो के भन्छ रब्द धाम भनेर यो जति नामाङ्कन छ भएर मानिने हामीले बुझेको छु। यो एउटा ऐतिहासिक एउटा जग्गा हो। अनि रिन्चेनपोङ निर्वाचन क्षेत्रलाई म एउटा पर्यटन एउटा तपाईँको टुरिज्म क्षेत्रमा हेर्नु पर्दाखेरि हामी धेरै नै हाम्रोमा सबै कुरा छ, तर पनि हामीले यस टुरिज्म क्षेत्रमा हामीले राम्रोसँगले यसलाई फर्साउन सकेको छैन। तर यसमा के कमी कमजोरी छ यो कुरा हामीले याद गर्नुपर्छ। अनि यो रमीधामको अर्थ, रमीको अर्थ तपाईँको आनन्द, शान्ति है भन्ने रहेछ। अनि यो एउटा यसको इतिहास, यसको शब्द, यसको वाक्य पनि हामीले बुझ्नुपर्छ, किनभने यो पछाडि गएर पर्यटन तपाईँको यो जति पनि टुरिज्म क्षेत्रमा हामीलाई सजिलो पर्छ। अनि जति पनि यो धामहरू छ, यो अहिले हामीले आधुनिक युगको हामीले बनाएको होइन, हामी हाम्रो पूर्वहरूले उहाँहरूको एउटा ईश्वरको then, ईश्वरको एउटा आशीर्वाद भएको महापुरुषहरूले।